आज हाम्रो यहाँनिर अब ग्रुपलाई छोडेँ र अहिले कहाँ छोड्यो भन्दाखेरि यो चाहिँ छ यहाँनिर Jayashree tea and industry Rishihat tea estate, organic tea estate अरे। 2.5 किलोमिटर छ भन्दा चाहिँ एकैछिनमा पुग्ने रहेछ। अब उनीहरू चाहिँ यो ओह्रालो जानुहुन्छ र हामीले चाहिँ अब उनीहरूलाई अब यहाँनिर छोड्ने र हामी यहाँ छोडेर चाहिँ हामी चाहिँ फेरि तल ओरेन्ज भ्यालीको उता बत्तीकलको त्यहाँनिर पुगेर पिकअप गर्नेछौँ। उनीहरू चाहिँ यहाँबाट ओह्रालो जानुहुन्छ। हामी चाहिँ बाटो राम्रो छैन अरे, त्यसले गर्दा हामी चाहिँ जाँदैनौँ। ल उनीहरूलाई यहाँबाट ओह्रालो छोडिदियो। 2.5 किलोमिटर छ तल फ्याक्ट्रीसम्म पुग्नु। ल सबैजना जाँदैछ है यहाँनिर। र अब हामी चाहिँ फर्केर फेरि अब हामी फर्केर जानुपर्छ उकालो। हामी चाहिँ घर गएर फेरि उताबाट जाउँ ल।
मोटरसाइकलमा एउटा मान्छे हाल्नु तिनजना छ, त्यो केटा र अर्को नेपाली।
कहाँ? कहाँ? ल ल ल ल हाल न अन्त। अब हामी यहाँबाट फर्किने हो, फर्किँदैछु। गाडी घुमाउनु पनि थालेँ। ल हिँड हिँड जाउँ। वेदर त्यति राम्रो छैन। वेदर राम्रो भएको भए यहाँबाट अब यसो मजाको सिन सिनेरी देख्थ्यो नि। यहाँ त टाढो छैन नि फेरि, 2.5 किलोमिटर खालि।
त 2 किलोमिटर मात्रै रहेछ, 2 किलोमिटर मात्रै रहेछ, 2.5 किलोमिटर।
हँ, 2.5 किलोमिटर हो। अँ
रिसाटबाट फेरि पर रक गार्डन पुग्नु
रक गार्डन उकालो जाँदैन, ओह्रालो जान्छ।
गाडी हो। ए अँ हजुर, त्यो माथि सोध्नुपर्छ ल, कति एकछिन उत्रेर हेरौँ ल त्योभित्र ल, कति लाग्नु पर्छ।
मान्छे चाहिँ अब टाइम लाग्छ नि। ल ल ल यो बाटो चाहिँ अहिलेसम्म पनि अब कम्प्लिट भएको छैन रहेछ। आमामा ए काम चाहिँ हुँदै रहेछ बाटोको कामहरू, तर बाटो चाहिँ हाम्रो गाडीको लागि चाहिँ एकदमै डेन्जर रहेछ। काम चाहिँ भट्टाभट हुँदो रहेछ। बर्खामा यस्तो पहिरो गएको थियो रहेछ यहाँनिर। आमा ए पुरै त हल्लाउँदैछ बाफ्रे। यसो सानो सानो गाडीहरूको लागि चाहिँ अझै पनि अलिक लोडमा हो भने चाहिँ साह्रै पर्ने रहेछ, मुनि लाग्ने डर। ए फेरि बाँदरहरू पुरा खाँदै रहेछ है। फगी ड्याममै लाग्यो। यहाँ हामी दाजुभाइहरू चाहिँ अब फर्केको, अब फर्केर तलको बाटो एकदमै राम्रो छैन अरे नि त, त्यसले गर्दाखेरि हामी जसरी पनि फेरि उता घुमेरै जानुपर्ने। हामी चाहिँ डाली भएर घुमेर तल बत्तीकलको त्यहाँनिर गएर बस्नेछौँ। हामी पर्खिनेछौँ उहाँहरूलाई, छिटै पुग्नुहुन्छ होला सायद। बाटो त एकदमै अँध्यारो छ त आमामामा हेर, दिनको अहिले 10 बजिरहेको छ, अँध्यारो न अँध्यारो, पुरै फगी। हेडलाइट बालेर पो हिँड्नु पर्दो रहेछ त। बाटो अप्ठ्यारो गाल्डाङ गुल्डुङ, बाटो अप्ठ्यारो गाल्डाङ गुल्डुङ। ए काम हुँदै गरेको फेरि कोही जग्गा बल्लको थाक, यहाँ सिमेन्टको उयो नि गर्दैछ, काम पनि गर्दै रहेछ। अहिले चाहिँ एकदमै फेमस यो एरियाको यो बाटोको, यो हिमा फल्सको बाटो हो। यहाँनिर चाहिँ अब हिमा फल्स भनेर चाहिँ यो फल्सलाई चाहिँ भन्छ। ए यहाँ वाटरफल्स अहिले पनि आम्मामामा दामी छ। वाह बाफ्रे। र अब हामी यो हिमा फल्सबाट चाहिँ अब उकालो लाग्यो। ए हाम्रो पानीवाला साथीभाइहरू यहाँ पनि आउनुहुँदो रहेछ बिचरा। अहिलेसम्म पानीको सोर्सै त कम्ती छ माथि। ए अगाडि बाइकर्स पनि देख्दैन, यहीँ आम्ने सामने छ र पनि एकदमै कम्ती देख।
अहिले चाहिँ हामी यहाँनिर तल जानुपर्ने, अब हामी चाहिँ उता पुरा घुमेर आएको नि त, त्यसले गर्दाखेरि यहाँनिर अहिले बाटोमा चाहिँ अब उनीहरूको अब लन्च ब्रेक पनि होला, चियापत्ती तौलिँदो रहेछ,
तर बाटोभित्रमा कसरी?
बिचमै रहेछ यहाँनिर।
3 hours later.
अहिले चाहिँ भने हामी फाइनली यहाँनिर तल सिद्राबुङको यो जुन हाम्रो गाडी पार्किङ छ यहाँनिर, र यहाँनिर अहिले यस्तो बनाउँदो रहेछ कि यहाँ बौद्ध यहाँ हेर्नु त, यो चाहिँ अब यो म्युजियम बनाउने रहेछ क्या, पुरानो पुरानो सामानहरू यहाँनिर हो।
अँ त्यो
ए म्युजियम यहाँनिर बनिँदैछ अब। अहिले यहाँ हाम्रो एकजना दुर्बिन हेर्दै कोही आएको छैन माथिबाट।
Hello, it's very beautiful. This is lovely.
Tea garden, yeah yeah
Yeah, tea garden is very, yeah, very amazing.
उहाँले एकदमै मन पराउनु भयो। आमा दामी, एकदमै greenery, lovely greenery, yeah
Yeah, fine.
nice view, yeah हेर्दैछ।
Beautiful view.
ल यहाँनिर चाहिँ अब यस्तो थियो, यो चाहिँ पानीको लेक हो। यो चाहिँ अब यहाँ पानी चाहिँ अहिले खोलिदिइरहेको रहेछ, पानी छैन रहेछ। हाम्रो अरू चाहिँ आउनुपर्ने माथि, अब माथिबाट ओह्रालो झरेकै छैन, उहाँहरू चाहिँ माथि हामीले ऋषिहाट फाटकमा छोडेको। इस दाइले चाहिँ एकदमै दामी यहाँ माथि हामीले माथि डाँडामा, यहाँ माथि डाँडामा हामीले स्टप गरेको थियो, ब्रेक गरेको थियो एकछिन 10 मिनट जस्तो। त्यो टाइममा चाहिँ उहाँले चाहिँ फेरि मामा यहाँ हेर्नुहोस् त यी गाइस, ए माथिबाट गाउँ देख्दै गरेको र यो अब ग्रिन ग्रिन देख्दै गरेको चाहिँ टी गार्डनको हो, टी गार्डनको दामी। ए वाउ, अब उहाँ बनाउने यो जुन नक्सा बनाउने चाहिँ उहाँै हुनुहुन्छ है। ल nice.
Okay. Yeah, thank you. Thank you. Yeah, thank you.
या मलाई अब यहाँनिर अहिले उहाँलाई पनि धन्यवाद दिनैपर्छ, किनभने अब यो के भन्छ
त्यो पेमादाले टोक्दैछ नि घाँटीमा, पेमादाले घाँटीमा टोक्दैछ होइन त 3 मिनटको लागि।
त्यहाँबाट अन्त उयो के भन्छ दामी पिक्चर बनाइदिएको रहेछ। ल ओके गाइस, हेर्दै गर्नु होला। आज पनि उहाँले हेर्दैछ। ए आमा ए अब यो ब्रिज चाहिँ अब यस्तो हो कि तपाईँहरूलाई मैले पहिलाको भिडियोमा पनि ल्याएरै आएको थिएँ हो, तपाईँहरूले कतिजनाले हेर्नुभयो होला, कतिजनाले हेर्नु भएको छैन है यो ब्रिज है। हो अब अहिले चाहिँ नयाँ बनिँदै होला, यहाँ एउटा हुन्छ होला। र यो ब्रिज हो। अब यो ब्रिजमा चाहिँ मान्छे हिँड्न डराउँछ क्या त, खासमा चाहिँ डराउने काम छैन। ल ए दामी। अब यो पुलमा हिँडेर अब डराउने कामै छैन नि, किनभने अब यो बलियो छ, यहाँको मान्छेहरू अहिलेसम्म हिँड्दैछ हो। अब यहाँबाट चाहिँ पारीको भ्यूहरू यस्तो देख्छ। ए बाबुदा पनि डराउँदैछ। र अब कतिजनाले भन्छ होला आमामा त्यो पुरानो पुलमा कसरी हिँडेको भन्छ होला कि, अब यो यसमा मान्छे हिँड्छ, अहिलेसम्म मान्छे हिँड्दैछ यी हो, एकदमै दामी छ यी। अहिले लोड छैन, किनभने यो यसमा चाहिँ के छ भने यो पानीको पाइप चाहिँ अहिले बन्द गरेको छ पानी, त्यसले गर्दा लोडै छैन, हल्का आरामले हिँड्न सक्छ यहाँनिर। अब यहाँनिर तपाईँहरूलाई अर्को देखाउँदैछु, यहाँनिर काम हुँदैछ। अब त्यो काम चाहिँ यहाँनिर नयाँ अर्को ब्रिज बनिँदै रहेछ। अब यो चाहिँ गतिलो हुन्छ होला यो ब्रिज चाहिँ, आम्मामा, किनभने यो अब ब्रिटिसको टाइममा बनिएको अहिलेसम्म चल्दैछ। ए यहाँनिर फेरि हो हुँदैछ। तपाईँहरू पनि आउनु भएको छैन भने आउनु होला यो ब्रिजमा चाहिँ। अब यो ब्रिज चाहिँ यताबाट आउँछ है।
र अहिले हामी हाम्रो गेस्टलाई चाहिँ यतैबाट ल्याएर आउनेछु। अब यो पानीको चाहिँ अब यो काम भएकोले गर्दाखेरि पानीको चाहिँ अब सबै बन्द गरिदिएको रहेछ। ढुङ्गा फुटाएर काम हुँदैछ। र यहाँ म चाहिँ अब यही पुल तरेर आएँ। बलियो छ नि जग्गा। अनि तपाईँहरूलाई मैले अघि द ब्रिजको खालि देखाएँ है। ब्रिजबाट चाहिँ कन्टिन्यू जाँदै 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 चाहिँ अब यो ब्रिजबाट चाहिँ जुन चाहिँ पाइप देखाएको थिएँ नि, जुन हाइड्रो पावर स्टेसनको जो लागि जुन चाहिँ पानी लाने छ नि, मुहान छ नि, यो चाहिँ घट्टे खोला भनेर सबैजनाले चिन्छ है। अब यो मेरो पछाडि छ घट्टे खोला है। यो घट्टे खोलाको यही ठाउँबाट चाहिँ अब यहाँ हेर्नुहोस् है, तपाईँहरू देख्न सक्नुहुन्छ सराउन्डिङ एरिया, यो वरिपरिको जग्गाहरू, यो घट्टे खोलाको पानी यहाँनिर यो चाहिँ दार्जिलिङबाट र रक गार्डन, गङ्गामाया सब हिमा फल्सको पानीहरू चाहिँ सब यहाँनिर यहाँ आएको हुन्छ। र यो ठाउँबाट चाहिँ तपाईँहरूलाई भन्नुपर्दा यहाँबाट चाहिँ अहिले अब यहाँनिर यो पुरै अब यो भल पहिरोले गर्दाखेरि टोटली ब्लक भएको थियो रहेछ। र अब चाहिँ यहाँबाट यहाँसम्म चाहिँ अब यो ब्रिटिसको टाइमको हो नि त है। अब यहाँ यो सफा गर्दै रहेछ, नालीहरू सफा गर्दै रहेछ, रिपेयरहरू गर्दै रहेछ, दामी एकदमै। अब किनभने यो हेरिटेज साइट हो। आज चाहिँ हामी एकदम पानीको मुहानसम्म है यहाँनिर मजाले पुग्यो है। र हामी फेरि को को पुग्यो भनेर भन्नुहुन्छ होला है यहाँ। ए दाजुभाइ,
हेलो, यो चाहिँ पक्का I witness एकदम। यो चाहिँ अब फर्स्ट टाइम है अब दार्जिलिङमा यस्तो देखेको।
ल धेरै वर्ष बादमा। अब यो चाहिँ 1897देखि चलेको, त्योभन्दा अगाडि नै बनाएको होला है।
धेरै भयो सब। अनि
आमामा ए त्यति बेला यहाँनिर खोला बन्द गरेर चाहिँ अब ब्रिटिसले खोला बन्द गरेर चाहिँ यता हाइड्रो उसको लागि पानी लगेको जग्गा र यहाँनिर।
यो बाटो ल्याइदियो फेरि गाडी छ।
र अहिले यहाँनिर धेरै डेभलप हुँदैछ। अब यो के भन्छ ब्लुमफिल्ड टी गार्डन र मकैबारी जोडिने पुलहरू नि यहाँनिर। अब यो यताबाट आयो भने ब्लुमफिल्ड टी गार्डनबाट चाहिँ गाडी ल्याएर चाहिँ तपाईँ अब यो पुल हुँदैछ, यहाँ ब्रिज हुँदैछ। यो ब्रिज कम्प्लिट भइसकेपछि चाहिँ यहाँ मोटामोटी कम्प्लिटै भइसकेको छ। र गाडी चाहिँ अहिले अब यत्रो उयो छ। यो कम्प्लिट भएपछि चाहिँ फेरि यहाँबाट तपाईँहरू गाडी ल्याएर पनि आउनु सक्नुहुन्छ। अहिले चाहिँ अब धेरै छ, लाग्छ टाइम अहिले। र यहाँनिर चाहिँ पानी ब्रेक गर्ने जग्गा, पानी ब्रेक गर्ने जग्गा यो चाहिँ आमा उहिले अब ब्रिटिसले बनाएको है, दामी हुँदो रहेछ।
भइसक्यो
आज चाहिँ दाजुभाइ घुम्दै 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 यहाँ आइपुग्यो है, दामी है, मजा है।
अनि सेटिस थियो आमामा, यस्तो त कहाँ देख्नु पाउँछ हौ।
आमामा यो चाहिँ अब एकदमै हेरिटेज जग्गा हो।
यो रेयर हो, रेयर हो।
यस्तो ठाउँ यो एकदमै रेयर हो नि, यस्तो ठाउँतिर पो आउनुपर्छ त हौ साथीभाइ हो, घुम्नुको लागि चाहिँ हो, एकदमै दामी। र अझै यो ब्रिज एउटा भयो हो, अझै अर्को ब्रिज पनि देखाइदिउँ नि त है।
हो नि,
ल तल गएर अर्को ब्रिज, किनभने यहाँनिर चाहिँ दुईवटा ब्रिज बनिनु पर्दो रहेछ। ए यहाँतिर चाहिँ अब यस्तोहरू लगाएको रहेछ जाली। ए
हेर पानी यहाँ बुझाउँछ नि त।
अहिले चाहिँ अब यहाँ टेम्पोरेरी ब्रिज रहेछ। पिकअपहरू चाहिँ चल्दो रहेछ। अब हाम्रो अब गाडीहरू चाहिँ यस्तोमा हुँदैन।
सोमो हुन्छ
ए सोमो गाडी नै हुन्छ, पिकअप पनि हुन्छ यहाँ। आम्मामा ढुङ्गाहरू है, कत्रो कत्रो ढुङ्गाहरू नि, चिल्लो चिल्लो हेर न फेरि। आम्मा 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 रकमा चढ त नि हो यो यता यता चढ त, माथि चढ्नु सक्छ।
कहाँ सक्छ?
आम्मामा यहाँ लेखेको छ, के लेखेको छ?
यो त ब्रिटिसले लेखेको है।
आम्मामा डिबिसी, डिबिसी पनि लेखेको छ है, के लेखेको होला है यो चाहिँ?
त्यो ब्रिटिसले खोपेको होला हौ।
अम्बो बाफ्रे। ल तपाईँहरूलाई अब फेरि अर्को ब्रिज पनि देखाउने छु। र अहिले अब बाटो त अब राम्रो छैन, यहाँनिर काम हुँदैछ, यो कम्प्लिट भएको चाहिँ फेरि दामी हुनेछ। अहिले चाहिँ हामी अब दाजुभाइ यहाँनिर जाँदैछु है। अब यहाँ कामहरू हुँदैछ, पुलको काम यहाँ। अब यो पुल भएकोपछि त है त्यहाँबाट त साथीभाइ हो, यो पुल भएकोपछि त तपाईँहरूलाई आरामले गाडी लिएर आउनु सक्नुहुन्छ है अहिले है।
आमा
हामी दाजुभाइ चाहिँ अब पुल तरेर चाहिँ अब यहाँ यो नयाँ ब्रिज बनिँदैछ, यो ब्रिजको ढलाइहरू भइसकेछ। ए अब यहाँतिर अहिले हाम्रो गाडी चाहिँ हुँदैन।
गाडीहरू जिपहरू चाहिँ चल्छ, यहाँ काम हुँदै रहेछ भट्टाभट।
काम एक्सर्साइज हेरिहाल।
ए अम्बो, यहाँ अब यो पुलको मेन ढलाइ त भइसक्यो नि हो। अब यहाँ त डङ्की डङ उयो गर्नु त हो।
यिनीहरू।
र अब हामी उपर डाँडासम्म जाउँ कि है। आमामा यस्तोमा त हेर, ए पुल त भइसक्यो नि,
यहाँबाट छैन, जाने बाटो छैन यहाँबाट।
त्यहाँबाट पनि छ होइन, यहाँबाट सजिलो हुन्छ नि त।
हेरौँ न एकपल्ट, त्यहाँबाट यस्तो छ भने सिधै त्यसो भेट्दैछ नि त।
अँ ए यहाँतिर पनि यहाँसम्म आउने रहेछ पुलको हो। ए धेरै काम भइसकेछ। पहिला 2 वर्ष अगाडि आउँदा चाहिँ यहाँनिर यो बाटोको पुरा उयो मात्रै हुँदै थियो, मतलब भर्खर कटिङ हुँदै थियो। ल हाम्रो कल आइसकेको छ अब। अहिले चाहिँ भने अब हामी दाजुभाइले हाम्रो मान्छेहरूलाई भेटिसकेको छ।
गाडी।
मान्छेहरू आइसक्यो हो। गाडी चाहिँ हामीले ऊ पारिराखेको छ यहाँबाट। अब एकदम बाइनोकुलरले हेऱ्यो भने मात्रै देख्छ गाडी चाहिँ। अब हामी चाहिँ यहाँनिर अब भेट भइसक्यो। आज चाहिँ भने गोरा पार्टीलाई यहाँबाट आज यहाँ है हाम्रो बब्दा। अब यो चाहिँ पक्का ट्र्याकिङ भन्छ नि त है, होइन? अहिले चाहिँ अब है भैयाहरू पनि छ हो हामीसँगै सबैजना। अब यो पानीको च्यानलै च्यानल जाँदैछौँ हामी सबैजना हो। मजाले है, मजा आइरहेको छ है अन्त यही। ल त गाइस, अब चाहिँ अब तपाईँहरूलाई एकैचोटि फेरि अब यो त्यहाँनिर जुन चाहिँ जो मैले अघि नै तपाईँहरूलाई भिडियोमा देखाइसकेको छु त्यो ब्रिज चाहिँ ब्रिटिसहरूले नै बनाएको। अब उहाँहरू पनि ब्रिटिसै हुनुहुन्छ। उहाँहरूले अब 100 दिने होइन के हो 18 19 ए ल त्यो ब्रिजमा चाहिँ आज फेरि उहाँहरू हिँड्नेछ, हेर्दै गर्नु होला। बाजेर म चाहिँ पुल तर्दैछु साथीभाइ हो, पुल तर्दैछु। यो चाहिँ एकदमै पुरानो पुल हो यहाँनिर बत्तीकलको। बाजे मजाले आउनुभयो। ए पुल चाहिँ अब यस्तो छ, तपाईँहरू देख्नु भएको हो यो पुल। कतिजनाले भिडियोमा देख्नु भएको होला, कतिजनाले चाहिँ अब देख्नु भएको छैन होला। देख्नु भएको छैन भने तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँनिर। एकदमै दामी ए ब्रिटिसको टाइम। ए यहाँनिर अब झुन्डिनु पनि सक्छ अब हो, दामी। अरू पनि गाइजहरू आउँदैछ हाम्रो पछाडिबाट। म चाहिँ अब बाजेलाई पार गरेको पछि चाहिँ फेरि आउनेछु यहाँनिर। ल प्लिज। अब म चाहिँ फेरि अङ्कललाई ल्याउनुको लागि जाँदैछु। अङ्कल ऊ पारिबाट हेर्नुहुँदैछ र ए हामीलाई चाहिँ इजी लागिरहेको छ बिचरा। उहाँहरू चाहिँ अब यस्तो पुलमा अब हिँडेकै छैन, त्यसले गर्दाखेरि हामीले पुलबाट सबैजनालाई तारिसक्यो र अब हाम्रो अङ्कल आउनुहुँदैछ पुलमा। आउनु अङ्कल। ए अङ्कल पनि यो पालि चाहिँ पुलमा तर्नुभयो। ए ल आउनु आउनु। अब त आउँछ नि कोही बेला फ्लाइटहरू उयो हुन्छ नि। ल म यहाँ पुलमा छु, एकछिन एकछिन नगरौँ, पुलमा छु मान्छेसँगै। दुईपट्टि पक्रिनु अङ्कल। यो चाहिँ यो। ल अब त अङ्कल पनि यतिमा त तर्नुभयो मजाले, अब केही टेन्सनै छैन, सबैजनालाई तारे। पहिला हामीले यो पुलमा पहिला पनि यो पुलको भिडियो ल्याएर आएको थियो अङ्कल, हामी आएकै थियो, तर त्यति बेला चाहिँ अलिक यो कति रिपेयरहरू गरेको थिएन, त्यसले गर्दाखेरि पहिला चाहिँ हामीले भिडियोमा अङ्कल हामी भिडियोमा त्यति बेला चाहिँ आएन है, योपालि चाहिँ भिडियोमा आयो है अङ्कल। पुल पार गरिदिएँ। ए ल ए मजाले आउनुभयो त अङ्कल हो। वा ल
धेरै।
ल भइ लाग्दैन कि? हँ? अब अहिले चाहिँ हाम्रो अब यहाँनिर ब्रिज पार गरेर आएर चाहिँ अब यहाँ मजाको जग्गामा यहाँ पिकनिक चल्दैछ अहिले। ए लन्च हो, सम्झना होमस्टे दामी। ल अब सबैजनालाई फेरि लन्च ब्रेक।
के छ तिम्रो लन्चमा देखाइदेऊ भाइ।
लन्चमा फेरि के के छ भन्दाखेरि अब यो
लन्चमा चाहिँ potato salad
potato salad,
with mayonnaise, boiled eggs, pepper, and this is Uncle's special tuna mayo.
आमामा के के हो के के हो मिक्स छ। अङ्कलको स्पेसल। आमामा हजुर,
It's got chopped onions and chopped tomatoes in it as well, and mayonnaise.
Wow. अब चाहिँ हामी
त्यो कस्तो हुन्छ माटो माटो कलरको थियो त्यो टाइममा।
यो चाहिँ अहिले तपाईँको म्युजियम बन्दैछ, म्युजियम बन्दैछ। यो चाहिँ एक्चुअली तपाईँको बोर्डले काम गर्न थालेको रहेछ। बोर्डले West Bengal इलेक्ट्रिसिटी बोर्डले लिएको छ नि त अहिले।
I was talking to my sister.
20 minutes later.
Lunch पनि खाइसक्यो है है, दामी है।
We had a wonderful lunch, and now rain. Weather is hard.
Yeah.
She had the adventure. She climbed the Mount Everest today.
र अब चाहिँ हामी खानासाना खाएर लाग्यौँ ओह्रालो है। ओह्रालो जाँदा जाँदै बाटोमा फेरि है, आम्मा क्या दामी है, बाफ्रे
अनि हौ यहाँ फुल फुल फुल
वाह, ए
आमामा हो।
आम्मा, ए माथि, ए अब यो पुरानो पाइप यो हो, यो चाहिँ नयाँ। आम्मा है। बाटो चाहिँ अब यस्तो छ यो, उनीहरू चाहिँ लङ कट गयो, हामी चाहिँ सर्टकट है। पाइपहरू पर देख्दैछ
सेन्डो लगायो भने दामी छ नि त, सेन्डो लगायो भने।
हेर।
अन्त हामी त उनीहरू घरको छेउ चाहिँ पुगेको थियो त अघि अन्त भोटल्याहरू।
ए आमामा पुरै फलेछ नि हौ है, बाफ्रे के छिटो हौ, तातोले गर्दा होला है। आम्बो
तातो कस्तो छ अन्त आमा।
तातोले गर्दा क्या।
Bruce Previous Engineering Edinburgh Transport KB Rating Press Taps
That's an hour from me on the train.
Okay
Hour and a half.
बाजेले बुझिहाल्नु भयो हो,
Made in Sweden, London,
engineering Engineers है,
Calcutta, India. Bruce.
Main building
अब यहाँ हेर्नुहोस् चित्रहरूको मेसिनहरू यस्तो छ। यहाँ चाहिँ यहाँ ब्रिटिस टाइमको
दामी रहेछ।
चाहिँ अब मेरी बिर्ला अल्टरनेटर 2, अल्टरनेटर 4हरू भन्ने रहेछ है।
नर्मली त खिच्नु यहाँ।
घटाउने बढाउने सटडाउन गर्ने
चाहिँ अब टाइमकोमा चाहिँ यस्तो चाहिँ अब तपाईँहरूले है तपाईँले देख्नु पाउनु
डाइनोहरू।
यो चाहिँ तपाईँहरूको
यहाँ हेर न फेरि। अब मेन मेसिन चाहिँ यता हो, तर अहिले अब यो बन्द छ मेसिनहरू।
त्यो पाइपको माथिको आएको पाइप कनेक्टेड त्यहाँ छ सानो यो System हो, यो पाइप हो।
Yeah, that pipe. Yeah. You can just see that pipe is still coming, carrying the water. Hits the turbine straight away.
Yeah. This valve.
Yeah.
After valve opening, the total open the insert the water.
Oh, so the water goes inside, okay.
Tea garden, Marico tea garden. त्यसलाई चाहिँ गाडी त्यति बेला गाडीहरूको नाम।
Yes, amazing.
Number one unit and number two and number three. So generator is Edinburgh.
Yeah, there's also, yeah. Yeah. In Edinburgh, yeah.
Yeah.
But Bruce Peebles, I mean, whether or not he's been named after the town, but Peebles, isn't it?
Yeah.
Yeah.
Is here and
So 100 years old, 100 years this year.
After single phase recombination and this three phase.
Okay साथीभाइ हो, आजको यस्तै छ टुरहरू। गेस्टहरू पनि एकदमै खुसी हुनुभयो र हामी पनि अब यहाँबाट निक्लिनेछौँ। पानी पर्ला पर्ला जस्तो भइदिउँ र यो अन्डर दार्जिलिङ म्युनिसिपालिटीको उसमा। ल, आजको टुर एकदमै दामी भयो, गेस्टहरू पनि एकदमै खुसी। यिनीहरू सबै अब कतिवटा काम गर्दैछ, कतिवटा गरेको छैन र अब सबैजना फर्किँदैछ। आजको टुर एकदमै लामो भइरहेको छ, भिडियो पनि सायद हुनसक्छ एकदमै लामो भयो होला। तपाईँहरू भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला। ल त साथीभाइ हो, आजको अब सिद्राबुङको टुर
खाने का पानी है गाडीमा?
हाम्रो एकदम सक्सेस भयो र हामी सबैजना छौँ यहाँनिर।
पीछे देखो न।
र अब चाहिँ अब सबैजना गेस्टहरू आइसकेको छ र अब चाहिँ हामी निक्लिने हो। र हामी जानुपर्ने चाहिँ अब माथि अब डाँडै कटेर जानुपर्ने हो। यहाँनिर अब यो रुखको फलहरू पनि लाग्छ। अब कटहर भइहाल्छ
के
त्यसमा बस्छ होला नि।
होइन, अन्त कसो बस्छ अब त उयो छ नि त, यिनीहरू मेरो त फरक फरक छ त।
भइहाल्छ भइहाल्छ, मिलेर बस्छ नि।
र पनि
ल ओके, सबैजना आउँदैछ उहाँहरू पनि।
होइन होला।
अब यहाँनिर फेरि फ्युचरमा चाहिँ अब यहाँनिर फेरि म्युजियम बनिँदो रहेछ, सिद्राबुङ हाइड्रो पावर स्टेसनको। ओके गाइस, आजको भिडियो यति नै रहनेछ। तपाईँहरूसँग बिदा लिँदै र नेक्स्ट भ्लगमा फेरि भेट्नेछु। Okay, bye bye, see you next vlog.